3, मेरो नाम गोविन्द आचार्य। केही जानकारी भए त केही ल्याएर आउँदा हामीसँग पनि थियो। मुमफली बेच्ने, कट्टो कानुन हालेर कहिले डोको बेच्ने किसान त हौँ। अनि कुइने बसन्ती गुन्डाबाट बदाम ल्याएर यहाँ खुवाउँछु।
अलि माथि लिनुहोस्।
मसँग भएको प्रतिभा, मैले दैलेख जिल्लाको इतिहास लेखेँ, गोठ गाएँ, अथारा गाएँ, तर अहिलेसम्म कुनै ठाउँ पाएन। अनि किताब पनि छापिएको छैन। मैले लेखेको यस्तो छ। दैलेख जिल्ला तीर्थस्थल पञ्चकोशी क्षेत्र, सब जनता अँध्यारा गोठ को खोलाला नेत्र, बाननगङ्गा पञ्चदेवल भैरवी भवानी, जनताकन मुक्ति दिने कोष स्वाभिमानी, पादुकाका अंश तीर्थ जुवाला छापिया, आम्दानीको बाटो हेर्ने पीर पुजारी थिए, अस्थानको नमुनै छैन, डोल्दियो खोलाले, देशै तहस नहस भयो राक्षसी चोलाले। धुलेश्वर चैतन्य पर्वत रमणीय ठाउँ छ, दायाँ बायाँ चौकस जस्तो बडलम्जी गाउँ छ, माथिको शैलन्य पर्वत तल छ त्रिपण्णी, पञ्चकोशी नाउँ मात्रै छ, धर्म छ एकखण्डी, धर्मकुण्ड वर्मकुण्ड प्राचीन कालका कति बाना फेरिन लागेका समय सालका, ललाटका ज्वाला राम्रा नाभिस्थान श्रीस्थान, देशै चण्डालको भयो बाह्रमासे आनान, हाडाचोट भित्र खोला वर्म कपाली छन्, होइजाने पर्यटन क्षेत्र धर्मका जाली छन्, बडलम्जीको काठाबडी यो द्रोणङ्गा देश, राजा नौसका पाला पाण्डवको पुल्ती वेश, बडलम्जी भित्रै पर्छ बालेश्वर द्रोणाचल, सञ्जीवनी बुटी पाइने यो धर्मस्थल, धर्मगति पटकानी पाँच भाइ पाण्डवको, शकुनी मामाका लाग्दा दशा कौरवको, रूप्स्या पानी चाफा डाली यही द्रोणङ्गा देश, विराटको लडाइँ जित्या कटपुल्तीका वेश, गाण्डीव धनु अर्जुनले कौरवको नहाने, गाईका फिर्ता अरिल्याए विराटले जाने, विराटको के थियो शक्ति कौरवसँग लड्ने, अर्जुन गई धनुबाण हान्ने, धर्मराज पाठ पढ्ने, अन्तिममा विजय भयो पाँच भाइ पाण्डवको, घन्टाइमा मासिनु पर्यो सौ भाइ कौरवको।
लाफा स्टे लाफा होमस्टेको फेरि पनि छ है।
धौम्य ऋषिको आसन धामी गाउँ नाउँ रह्यो, दुल्लु राज्य विराटको दपरेगमा भयो, बाजा हुन् सच्चिदानन्द आचार्य कुलका, पटकानी चाखा झाड बडमाल झुलका, सापले बाँड्या बडाल राजा थिए उही बेला मुलुकी ऐन डोटी सिरालिया, नाम मेरो गोविन्द प्रसाद बडलम्जी गाउँ हो, अहिलेसम्म जाँडाका गोला अमृत पाइने ठाउँ हो, बडी मुङ्ग्रा उत्तर गङ्गा गङ्गा जमुना छन्, जाँड बग्दछ अमृत कुण्ड सबधर्मी कुना छन्, गङ्गा मालतीको कुण्ड
होइन, त्यो फुल छ। त्यो बन्द गरे कि के हो?
साउन्ड सिस्टम अलिक ठुलो आएन कि?
मालिकाका लेख, जेठ मङ्सिर साउन पूर्णिमा पुजिन्छ तीन छेक, हाडाचौर रुद्रलिङ्ग धुली
छ, फुल छ।
माथि चढेको छैन कि क्या हो?
तिलक पाइने, मठ मन्दिरमा पूजा छैन धर्म के चाहिने,
के
माथि पावर सप्लाई गएको छैन?
सती पिपलका दायाँ इन्द्र ज्वाला छन्, धर्मस्थल हेरौँ भने उराट हुन्छ यो मन, नाभिस्थानका भित्र खोला ललाटका ज्वाला, मिठो वचन कोही बोल्दैन, जोपड्डा छन् पाला, श्रीस्थानका के अरे
टाढा सुनिन्छ माथिको।
ल भन्नु
कोही छैन जनताका लागि सङ्घर्ष अर्दिने, मूलको पानी सुधार छैन खालको पानी पिने, जात धर्म छोडुवा भयो कोही छैन तौलने, पापले ठाडो कोही उड्ने नै संसारै मौलने, वेद पढ्ने बाहुनका घर रक्सीका गोदाम छन्, परम्परा सकिगयो धर्मका क्या काम छन्, बामन छेत्री बिनै जाँड कोही उठैन ठाडो, घरमा खाने नुनै छैन दोकान हुनु राडो, 85 काट्याइ पनि बोतलकै पछाडि मैबिल्न नलागेको छ धर्मको नलारी, कुकुराको फारम बन्यो भैँसी बान्ने थाइयो, खेतपाखो बेचिन खान्छौँ सेरा छैन दाइयो, नेपाल भूमि के सूर्दलाई शराब छ सतीको, जो जन्मियो छौडुए तालको छैन सुमतिको, घर घरै पाठ पढ्दा थिए कौमती र गीता, बेली मुरी भर्ने मान्छे आज खान्छन् सीता, अनि लकान्द्रका जौचरमा पाइन्छ तामा खानी, सरकारले बुझेकै छैन जनताको नोक्सानी, चामुण्डाका आसपास हाडाकोट बस्तेकोट, बुढाली चौतारा भन्दा शीतला पिपल बोट, पारिरहेको खिड्की जेउला वारीका बनाडा, जनताका त दुर्दशा छन् विकास भयो टाढा, सिमगाउँ तली चिने जेउलो पोरीको साई भयो, मिलाउने न्यायाधीश छैन जनताको दाई भयो, माझ बगर टुनी बगर छाला बग्दो सेती, दुनियाँ खाद्य चावल सेरा छैन खेती, डौसुर तली लामाद्वाला खारतली खाडखोला, अझै पनि अझै चोपियाको छैन विकासको झोला, पादुकाइ छ डुबान क्षेत्र जुवाला छापिया, गर्जेमाथि तिलुखाना फलाम खानी थिया, चामुण्डाई गाविस पर्छ आरपाटा सिरोल, भूमि न जाँचिने भइगयो कर देला तौल, विशाला बाहाँकोटवारी चाल्लेका चौतारा, भैरवी देवीका आसन बग्दा बासुधारा, रामगाड खोलाको सिरेन डाङ्ग्रा र गैरा गाउँ, कुसापानी घुम्ने खाली माझो ओग्रेनी नाउँ, पानी पोखरा गाबु गौडा बेहुली भुवान थान, त्यहाँबाट कालीकोट लाग्यो दैलेख जिल्ला सानो, तुर्सु बुर्सु लेक तोलिया नौमुल्या कालिका, ए भुलियो हृदयको पन्ना भुलियो, 700 डेउडा लेखेको छु, यस्तो जानकारी पाएँ म फेरि पनि ल्याउँथेँ, तर हृदय लेख्दा लेख्दै 700 डेउडा लेख्दा मेरो हृदयमा कण्ठ भएको प्राचीन 883 वर्षको मसँग लेख छ, मैले आफै लेखेको हो।
नयाँ चिज सिद्धियो अरे अब
अनि गुरु नारायणनाथको पछाडि पनि लागेँ म, केटाकेटी भए पनि सन्त महन्तको पछाडि पनि लागेँ, तर मेरो खोजी भएन। पुरानो इतिहास कहाँ छ त्यो थाहा छैन। अहिले अब पाकेको भात खाने अनि लाएको बिस्तारा सुन्ने दुनियाँ यस्तै छ। अब मजाको दुनियाँ छ, अब तितो मिठो।
यहीँ अन्त्य गर्दै भने हस्त नमस्कार।